मेरो नाम चन्द्र बराइली, मापा दुधकोशी गाउँपालिका 1 र आज मेरो रिपोर्टिङ रहेको छ मापा दुधकोशी गाउँपालिका 1 का श्री दलित जनजागरण समूहका केही युवाहरूले राम्रो काम गर्नुभएका त्यो रिपोर्टिङलाई चाहिँ तपाईँहरू समक्ष ल्याउनलाई म यहाँ उपस्थित भएको छु। र त्यसै गरी हाम्रो यहाँनिर चाहिँ मापा दुधकोशी गाउँपालिका 1 दलित जनजागरण समूहका युवाहरूले ट्युसन क्लास र उद्घोषक ट्रेनिङ को एउटा व्यवस्थापन गर्नुभएको छ उहाँहरूले। र त्यसै गरी उद्घोषक ट्रेनिङ यहाँका जो वर्गहरू हुनुहुन्छ उहाँहरूलाई जे चिज आएको छैन त्यो चिजहरूलाई चाहिँ उहाँहरूले सिकाउनुको लागि। र त्यसै गरी अर्को रहेको छ स्कुल नखुलेको कारण चाहिँ कतिपय विद्यार्थीहरू आफूले के पढिराखेको त्यो बिर्सेको कारणले स्कुल लागुन्जेलको लागिलाई चाहिँ उहाँहरूले एउटा डिस्टेन्स कायम गरी कोरोनाको करलाई मध्यनजर गर्दै उहाँहरूले स्कुलमा ट्युसन पनि दिइराख्नु भएको छ। स्कुल अहिले ट्युसन दिइराख्नुहुने लोकबहादुर घतानी र त्यसै गरी टेकबहादुर सासङ्कर उहाँहरूलाई आजको कार्यक्रममा उहाँहरूलाई मैले देखाउन चाहिरहेको छु। त्यसै गरी क्यामेरामा योगेश विकाको साथ म चन्द्र बराइली र योगेश विकालाई पनि धन्यवाद क्यामेरामा साथ दिनुभएको। र त्यसै गरी त्यति धेरै लामो टाइम नलिकन आज हाम्रो कार्यक्रमतर्फ हामी लागौँ। धन्यवाद, नमस्कार सबैलाई।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँको जुन सञ्चालक भनौँ, यहाँको तपाईँहरू सरहरू हुनुहुन्छ र अहिले तपाईँहरू के भन्न चाहनुहुन्छ? यहाँ सबैजना यहाँ मापा दुधकोशी गाउँपालिका 1 आफ्नो ठाउँको र आफ्नो समूहले चाहिँ के गरोस् जस्तो लाग्छ? तपाईँहरू दुईजनाले आफ्नो छोटो राम्रो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त म चाहिँ के भन्न चाहन्छु भने मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 को जुन टिम छौँ त्यो टिमलाई चाहिँ म समग्र रूपमा यहीँ आउनुपर्छ चाहिँ म भन्दिनँ होइन, तर यहाँ नआए पनि यसै गरी सङ्घ संस्थामा विभिन्न आफ्नो सङ्घ संस्थामा चाहिँ रहेर चाहिँ यस्तो खालको कार्यक्रम हामीले मात्रै गरेको होइन कि तपाईँहरूले पनि गरेर हामी एकता रूपमा भएर अगाडि बढ्न सकिन्छ भन्न चाहन्छु। र समग्रले सिक्नुपर्छ मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 कोले चाहिँ जहाँ जुन ठाउँमा हुनुहुन्छ यो मिडिया मार्फत भएर हुन्छ कि केबाट सामाजिक सञ्जालबाट हेरेर सन्देश लिनुहुन्छ अथवा पाइप पर्ने तपाईँहरूको घर छेउमा नजिकै हुनुहुन्छ, नजिकै रहनुहुन्छ भने पनि हामी यस ठाउँमा आउनका लागि तपाईँहरूलाई स्वागत नै गर्न चाहन्छौँ भन्न चाहन्छु।
धन्यवाद लोक सर।
मैले पनि हाम्रो सहकर्मी मित्रले भने जस्तै धेरै कुराहरू छ, हामीले केही पाउनुको लागि केही गुमाउनुपर्छ भने जस्तै हामीले बिहानको समयमा जुन यो अहिले भनेको जुन यो अहिलेको समय चाहिँ हाम्रो खेतीपाती गर्ने समय हो, तर यो समयमा पनि हामीले चाह्यौँ भने चाहिँ हुने रहेछ भन्ने सम्भव देखियो। असम्भव भन्ने चिज कुनै पनि ठाउँमा र कुनै पनि चिज चाहिँ छैन। यदि हामीले चाह्यौँ भने सम्भावना छ। हरेक संस्था हरेक व्यक्ति चाहिँ हामी जस्तै होइन, हामीभन्दा अझ माथिल्लो लेभलमा पुग्नुपर्छ र जब मात्रै चाहिँ हाम्रो समाज अगाडि बढाउन सकिन्छ। जुन माप्या दुधकोशी गाउँपालिका 1 नम्बर चाहिँ धेरै पछाडि परिरहेको अवस्था छ। जुन यो कोभिडको समयमा जुन यो आयोजना गऱ्यौँ, यो आयोजना गर्दाखेरि चाहिँ म एकदम प्राउड फिल गरिरहेको छु, आफूमा आफूलाई नै गर्वान्वित महसुस पनि गरिरहेको छु। साथै अझ योभन्दा अझ राम्रो भिजन चाहिँ के ल्याउन सकिन्छ, जहाँ चाहिँ हामी जुन यो सिकिसकेको व्यक्तिले चाहिँ अझ अर्को ठाउँमा गएर चाहिँ हामीले सिकाएको जुन हामीले बाँडेको कुरा चाहिँ उनीहरूले ट्रेनरको रूपमा गएर ट्रेनिङ दियोस् भन्ने पनि मेरो चाहिँ आग्रह अथवा हामीले त्यो खालको व्यक्तित्व बनाउँछौँ, बनाउने प्रतिबद्धता पनि गर्दछौँ। साथै सबै व्यक्ति बोल्न सक्ने भइसकेपछि चाहिँ म मेरो अधिकार के हो, म कहाँबाट के गर्नुपर्छ भन्ने व्यक्ति चाहिँ कमसेमा पनि यो उद्घोषण ट्रेनिङ या चाहिँ नेतृत्व विकास, उद्घोषण तथा नेतृत्व विकासलाई चाहिँ पक्कै पनि आफूभित्र भएको खुबीलाई बाहिर निकाल्ने भन्ने ठुलो आशा र अपेक्षा पनि गरेको छु। साथै यहाँनिर हामीले सिक्दै गरेको कुरा यो दलित भन्ने भवन छ होइन, यो भवनमा चाहिँ मात्र नभएर हामीले ट्युसन सेन्टर यो भित्रको संस्थालाई मात्रै हेरेको छैनौँ। यदि इच्छा लाग्छ भने, तपाईँलाई इच्छा लाग्छ भने अथवा यहाँ नजिकको व्यक्तिले चाहिँ आएर हामीसँग सम्पर्क गरेर पनि तपाईँले चाहिँ आफूभित्र भित्र जुन नजाने कुरा चाहिँ हामीले सिकाउन सक्ने दक्ष हामीभित्र भएको सिप चाहिँ तपाईँहरूलाई बाँड्ने प्रतिबद्धता पनि गर्दछु। र जुन यो कोभिडको समय असारको दिनलाई पनि तपाईँले चाहिँ आफ्नो काम थाती राखेर केही व्यक्तिहरू चाहिँ यहाँनिर आइसक्नु भएको छ, आइरहनु भएको छ, सिकिराख्नु भएको छ, उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामीले जानेर ठुलो कुरो होइन कि एकजना जानेर चाहिँ कुनै माथि पुग्ने छैन। जहाँ चाहिँ हामी यदि यो टिम नै गएर चाहिँ कुनै पनि माग पुरा गर्नको लागि सबैले बोल्थ्यो भने चाहिँ हाम्रो माग पनि पुरा हुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। र यो माग पुरा गर्नको लागि सबैजना चाहिँ एकदम उत्कृष्ट रूपमा ट्यालेन्टेड हुनुपर्छ। एउटा विषय मात्र होइन, सबै विषयमा चाहिँ हामी दक्ष एकदम पोख्त भयौँ भने चाहिँ हाम्रो समाज राम्रो समाज बन्नेछ। त्यो समाज बनाउन लागि एकदमै हामी सबैजना व्यक्ति चाहिँ अग्रपङ्क्तिमा लाग्नुपर्छ भन्ने अनुरोधका साथ चाहिँ म हार्दिक नमन पनि गर्दछु सबैजनालाई।
र टेक सर, यो जुन चाहिँ तपाईँहरूले अहिले बिहानको टाइमिङ लिनुभएको छ त्यो टाइमिङ पनि बताइदिनुहोस् न, उहाँहरूले पनि म्यानेज गर्नु सक्नुहुन्छ कि त्यो टाइमिङमा? अहिले अब असारको टाइमिङ छ होइन, असारको टाइमिङमा सबै बिजी भन्ने एउटा हुन्छ नि त, बिजीको कारणले उहाँहरूले कसरी म्यानेज गर्ने? हामी त अब असारको टाइमिङमा काम गर्नुपर्छ, बिहान यो ट्रेनिङ गरेर कसरी के गर्ने हुने उहाँहरूको एउटा क्वेसन त आइ नै हाल्छ, यसमा तपाईँ छोटो बनाएर राखिदिनुहोस् न।
भन्छन् यो बेला माना खाएर मुरी उब्जाउने समय भन्छन्, तर पनि यसलाई हामीले समयलाई कन्भर्ट गर्न सकियो भने जे कुरो पनि सम्भव छ। अब जस्तै हामीले बिहान उद्घोषकको समय राखेको छ बिहान 5 बजीदेखि 6 बजी। कतिपय मानिसहरू त्यो समयमा सुतेकै हुन्छन् होला, दिनभरि कामले थाकेको हुन्छ, तर यसलाई टाइम मिलाउन सकियो, कन्भर्ट गर्न सकियो भने हामीले यो सम्भव छ। अनि त्यस पछाडि 6:15 देखि हामीले 9 बजीसम्मको हामीले ट्युसन क्लास बच्चाहरूलाई राखिएको छ। यदि यो सञ्जाल मार्फत तपाईँहरू नजिक हुनुहुन्छ भने तपाईँहरूले हरेक समयलाई मेन्टेन गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ, त्यसैले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
धन्यवाद यहाँहरूलाई यो एउटा कार्यक्रम राखिदिनु भएकोमा र मलाई पनि तपाईँहरूले टाइम दिनुभएकोमा तपाईँहरूलाई thank you अनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
धन्यवाद।
कस्तो लागिरहेछ तपाईँहरूलाई ट्रेनिङ?
एकदमै रमाइलो, राम्रो होइन, एकदम राम्रो अवसर पाएको जस्तो लाग्छ है।
एकदम उत्कृष्ट नै छ।
यस कार्यक्रमबाट चाहिँ बोल्न सक्ने क्षमता धेरै विकास भएको महसुस गरिरहेका छौँ हामीले। र यस कार्यक्रममा चाहिँ एकदमै टिचरहरू पनि एकदम सक्रिय भएर हामीलाई गाइड गरिराख्नु भएको छ। अनि विशेष गरी हाम्रो टिचरहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तै।
तपाईँलाई कस्तो लागिरहेछ यो कार्यक्रम?
एकदम राम्रै लागिरहेछ। यो पहिला यति बोल्नु सकिँदैन थियो, अहिले अलिक प्र्याक्टिस भइरहेछ। योभन्दा राम्रै हुन्छ होला भन्ने, धेरै राम्रो हुन्छ होला भन्ने आशा राखेको छु।
तपाईँहरूलाई कस्तो लागिरहेछ यो कार्यक्रम चाहिँ? अब यहाँ सञ्चालन आएको छ हाम्रो दलित जनजागरणमा होइन, हाम्रो सरहरूले ल्याउनु भएको छ। यसरी अब बिहानै उठेर आएर तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ होइन अब राम्रो गरिदिनुको लागि र एउटा जान्ने मौका पाउँदा चाहिँ कस्तो लागिरहेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
म उहाँहरूलाई ट्रेनिङ दिने उहाँहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु। बोल्नु सिकाउनु भएकोमा। पहिले पहिला अब यति पनि हामी बोल्न सक्दैनथ्यौँ, अहिले धेरै बोल्नु प्रयास भइरहेको छ, एकदमै राम्रो लागिरहेको छ। सबै हाम्रो ट्रेनिङ दिनुहुने साथीहरूलाई भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँ त अब स्टुडेन्ट पनि हुनुहुन्छ होइन, अब एउटा स्टुडेन्टको कारण स्टुडेन्ट पनि हुनुहुन्छ र उद्घोषकमा पनि आउनुभएको छ, र यसमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको भनाइ?
अब फर्स्ट अफ अल त अब यस ट्रेनिङ अब दिनुहुने अब प्रशिक्षणकर्तालाई नै धन्यवाद दिनु पऱ्यो होइन। त्यसै गरी अब विद्यार्थीहरू बढी नै अब जहाँ जुनसुकै ठाउँमा गएर पनि बोल्नुपर्ने हुँदाखेरि अब यसरी सिकाउँदाखेरि एकदमै खुसी लागेको छ। धेरै सिक्ने मौका अवसर पाइरहेका छौँ, खुसी लागेको छ।
अनि तिमी पनि अब उद्घोषक ट्रेनिङमा छौ, तिमीलाई कस्तो लागिरहेछ? ओके, तपाईँहरू एउटा स्टुडेन्ट पनि हुनुहुन्छ होइन, स्टुडेन्ट पनि र यो उद्घोषक ट्रेनिङमा ट्रेनिङ लिँदै र ट्युसन लिँदै तपाईँहरूलाई यति राम्रो सुविधा उपलब्ध गराइदिनु हुने सरहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
अहिले यो उद्घोषण ट्रेनिङ भइरहेछ यहाँनिर, अब एकदमै राम्रो ट्रेनिङ भइरहेछ। अब हामीलाई पहिला बोल्न आउँदैन थियो, जहाँ जहाँ कहीँ जाँदा पनि अब बोल्न समस्या हुन्थ्यो। अहिले धेरै नै परिवर्तन भइसकेको छ बोल्नुमा र आउने दिनमा पनि यस्तै कार्यक्रमहरू अरू पनि आओस् भन्न चाहन्छु। त्यति भन्न चाहन्छु।
अनि तपाईँलाई?
अनि तपाईँलाई कस्तो भइरहेछ? तपाईँ उद्घोषक ट्रेनिङ पनि लिइराख्नु भएको छ र प्लस यो कोभिड-19को बेलामा चाहिँ तपाईँ ट्युसन पनि लिइराख्नु भएको छ। सरहरूलाई के भन्न चाहनुहुन्छ र यो अवसर मिलाइदिनु हुने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म एकदमै धन्यवाद दिन चाहन्छु र हामीलाई नयाँ नयाँ कुरा पनि सिकाउनु भएको छ, सिक्न पनि पाएको छ। त्यसैले म उनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र तपाईँ के भन्न चाहनुहुन्छ यहाँ यसरी मञ्च मिलाइदिएर यो अवसर दिनुभएका सरहरूलाई के भन्न चाहनुहुन्छ?
अब धेरै धेरै धन्यवाद। पहिलोमा चाहिँ यो कार्यक्रमले चाहिँ हामीलाई धेरैभन्दा धेरै परिवर्तन गराएको छ। विशेष गरी चाहिँ हाम्रो लोक दाई अनि टेक दाईलाई धेरै धेरै धन्यवाद। अनि समूह दलित जनजागरण समूहको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो गाउँको सबैले पनि यो पोजिटिभ लिनुपर्छ भन्ने सोचाइमा के भन्न चाहनुहुन्छ? सबैलाई आग्रह गर्नुहुन्छ तपाईँ?
सबैलाई आग्रह छ, सबैले सिक्न जरुरी पनि छ। हामी त्यत्तिकै पछाडि परेका होइनौँ। मनमा धेरै लागेको कुराहरू हुन्छन्, भन्न सकिँदैन थियो। अब हल्का चाहिँ सकिन्छ अहिले। अब अस्तिको भन्दा धेरै परिवर्तन आएको छ। अझै पनि आगामी दिनहरूमा यस्तो कार्यक्रमहरू गरिँदै जाओस् भन्ने लागेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ यो कार्यक्रम सञ्चालन हुँदाखेरि?
यस कार्यक्रम सञ्चालन हुँदा सर्वप्रथम यस कार्यक्रम आयोजना गर्ने आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। आयोजना गरेर शिक्षा दिने हाम्रो दुईजना सरहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टुडेन्ट भन्दैमा अब सबै कुरा जानेको नि हुँदैन, जे कुराहरू भोगेर सिकेर र बाहिरबाट पनि ज्ञान लिनुपर्ने हुन्छ। त्यही भएर स्टुडेन्ट लाइफमा मात्रै यो उद्घोषण ट्रेनिङ हामीले कहिले गरेको नै थिएनौँ र चान्सेस पनि पाएको थिएनौँ। सबैभन्दा ठुलो कुरा मौका पाउनु हो, चान्स पाउनु हो। त्यसैले यहाँ हामीलाई यस आयोजना गरिदिनु भएको छ, मौका दिनुभएको छ। त्यही यस आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अनि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले त ट्युसन पनि अब यो कोभिडको टाइमिङमा पाइराख्नु भएको छ नि त होइन? ट्युसन पाउनु भएको छ, उद्घोषक ट्रेनिङ पनि पाउनु भएको छ। यसमा चाहिँ तपाईँलाई के लाभ हुन्छ र तपाईँ कतिको खुसी हुनुहुन्छ?
यस कार्यक्रमबाट म धेरै खुसी छु। हामीले यो समयमा धेरै पढ्न पनि बिर्सिसकेका थियौँ। हामीलाई विशेष गरी पढ्न सिकाउने अनि यो उद्घोषक कार्यक्रममा समय दिनुभएको लोक दाई र टेक दाईलाई धेरै धेरै धन्यवाद। र यस्तै गरी हामीले अन्य कुराहरू वा नयाँ कुराहरू पनि धेरै सिकिरहेका छौँ। हामी बोल्नमा धेरै पछाडि पनि परिरहेका छौँ। विशेष गरी हामीले अन्य व्यक्तिहरूले पनि यो सिक्नुपर्ने जरुरत छ। यति भन्न चाहन्छु।
वस्तुभित्र प्रवेश गरेर
आजको यस देउसी भैलो कार्यक्रम एकदमै राम्रो भएको छ।
कतिपय चुनौतीहरू आइपरेको अवस्थामा पनि तपाईँहरूले त्यससँग लडेर हामीसँग रहनुभयो अनि हामीलाई सहयोग गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि यो कार्यक्रम चाहिँ आजको कार्यक्रम पनि एकदमै भव्य र सभ्य हुनेछ अझै पनि र भइरहेको पनि छ। अनि त्यसमा एकदमै तपाईँहरूप्रति म आभारी छु र आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। अनि आजको देउसी भैलो कार्यक्रम चाहिँ अबको दिनहरूमा पनि यस्तै कार्यक्रम भइरहनेछ भन्ने आशा पनि गरेको छु। भन्दै मेरो भनाइहरूलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एकदमै मिठो भनाइ राखेर जीवन घतानी बिदा भइसक्नु भएको छ। त्यसै गरी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति महोदयलाई यस स्टेजमा आमन्त्रण गर्दै म उद्घोषक कुशल विक बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
उद्घोषक टिमका प्रशिक्षकज्यू सर, तपाईँले सिकाइराख्नु भएको छ होइन, अनि तपाईँलाई कस्तो चाहिँ लागिराखेको छ? अब अहिले सबैलाई यो असारको टाइमिङमा चाहिँ जुन चाहिँ मिटिङ बसेर होइन, हामीले मिटिङ बसेर यो एउटा पोजिटिभ थिङ्क लिएर अहिले असारको टाइममा बिहान 4 बजी उठेर चाहिँ तपाईँ यहाँ आउनुहुन्छ र सबैलाई वेट गरेर चाहिँ तपाईँले आफ्नो आफूमा भएको एउटा क्षमतालाई चाहिँ तपाईँले सबै गाउँमा चाहिँ होइन, गाउँको जति पनि उहाँहरूलाई चाहिँ आफ्नो सिक्ने इच्छा हुनेहरूलाई चाहिँ तपाईँले सिकाउनु कसरी चाहिँ तपाईँको दिमागमा आयो, यो कुरा भनिदिनु हुन अनुरोध गर्दछु तपाईँलाई।
फर्स्ट अफ अल यहाँलाई विशेष यो क्वेसनको लागि धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ धेरै हाम्रो लागि धेरै आवश्यकता देखियो। पहिला पनि हामीले आयोजना गर्ने भनेको थियो, योभन्दा एक महिना अगाडि पनि। त्यति बेला अलिकति कोभिडको जतासुकै भएको कारणले गर्दाखेरि अलिकति त्यसमा हामी सम्भव भएन। तर पनि हामीले दोस्रो मिटिङ बसेर संस्थाले जुन आयोजना गरेको छ, हामीले यसो गरौँ न भन्ने एउटा सल्लाह र सुझाव दिँदाखेरि यसो गरौँ न भन्ने कुरोले चाहिँ यो अहिले चाहिँ खोलिएको छ, ताकि विभिन्न विद्यार्थी भाइ बहिनीहरू पनि त्यत्तिकै अल्मलिएर बसिरहेको नपढ्ने भएकोले उनीहरूलाई पनि हामीले चाहिँ आफूभित्र भएको जुन ज्ञान छ त्यो चाहिँ कसरी सेयरिङ गर्न सकिन्छ, आफू दक्ष आफू भएको भित्र भएको क्षमता चाहिँ अरूलाई कसरी बाँड्ने भन्ने चाहिँ हामीले सल्लाह गरेर चाहिँ यो चाहिँ आयोजना गऱ्यौँ। र अझै यहाँ त केही विद्यार्थी भाइ बहिनीहरू प्लस अभिभावकहरू पनि आउनुभएको छ, अझ अरू अभिभावकहरूले धेरै कुराले धेरैले छुट्याउनु भएको छ। उहाँहरूलाई पनि अझै हामीले भयो भने अर्को सेसनमा चाहिँ सबैलाई फेरि पनि सम्भव भएसम्म टाइम भएसम्म चाहिँ हामीले चाहिँ फेरि पनि ट्रेनिङ दिन सक्छौँ। अनि यो ट्युसन जुन छ यसले चाहिँ धेरै नै परिवर्तन भएको, जुन यो उद्घोषणले पनि धेरै परिवर्तन भएको, कुनै ठाउँमा चाहिँ एउटा आफ्नो नामसम्म दिन नसक्ने व्यक्तिले पनि आज चाहिँ यहाँ आएर यो माझको अगाडि चाहिँ बोल्न सक्ने व्यक्ति चाहिँ बनाएको जस्तो मैले पनि महसुस गरेको छु। थप अझै अझै पनि केही राम्रो कुरा दिन सकियोस् र हाम्रो जुन यहाँको समाजलाई चाहिँ अझ माथिल्लो स्तरमा पुर्याउन सक्छौँ भन्ने एउटा म पनि कमिटमेन्ट गर्दछु र अझ मभित्र भएको विभिन्न क्षमताहरूलाई चाहिँ अझ धेरै चाहिँ बाँड्न चाहन्छु भन्दै मेरो सल्लाह सुझाव चाहिँ यहाँनिरै भन्न चाहन्छु। धन्यवाद।
र तपाईँहरूले अब यो गरिराख्दाखेरि आफ्नो कोभिडलाई चाहिँ कसरी लिनुभएको छ? यो जस्तै अब यो प्रोग्रामहरू गरिराख्नु भएको छ, यो कोभिडलाई चाहिँ कुन तरिकाले लिइराख्नु भएको छ तपाईँहरूले?
कोभिड अब यो चाहिँ जुन अब 3 वर्षको रनिङमा आइसकेको छ, लगभग लगभग 3मा लागिसकेको छ, 19बाट सुरु भएर अहिले 2021 भइसकेको छ। अब यो कोभिडलाई चाहिँ विशेष गरी त हामीले चाहिँ एउटा रोग छ जुन यसलाई हामीले त एउटा ठुलो चुनौती पनि छ हाम्रो लागि यो चाहिँ। अब यो चुनौती भन्दैमा हामीले चाहिँ जुन यो चाहिँ हामी यदि हामीले राम्रोसँग गरियो भने यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभ तरिकाले लियो भने हामीले चाहिँ अझ राम्रो हुन्छ। हामी झन् डरायौँ भने चाहिँ यसले झन् रोगले चाहिँ एट्याक गर्ने भएकोले अझ हामी चाहिँ डराएर होइन कि हाम्रो आत्मबल बढाएर चाहिँ म यो गर्न सक्छु, यो बच्दाखेरि मैले आफ्नो खानपिनमा पनि मैले ध्यान पुर्याएँ भने चाहिँ मेरो स्वास्थ्यलाई पनि राम्रो सक्छु भन्ने तरिकाले आफूले भित्रैदेखि चाहिँ आफूमा विश्वास गरेर लाग्यो भने चाहिँ हामी चाहिँ पक्कै पनि रोगबाट चाहिँ जित्छौँ होइन। जुन हामीले रोगलाई एट्याक होइन, हामीले त्यो रोगलाई चाहिँ हामीभित्र प्रवेश गर्न नदिँदै हामीले त्यो रोगसँग चाहिँ लड्ने क्षमता बिल्डअप हुन्छ भन्ने महसुस गरेको छु। यो कोभिड चाहिँ सामान्य पनि होइन, धेरै ठुलो पनि होइन, हामीले यसलाई चाहिँ जुन मध्यममा लिन सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर यही हो भन्न चाहिँ म सक्दिनँ, किनभने म डक्टर होइन। म चाहिँ एउटा केही यसको बारेमा अलिअलि बुझेको अथवा अरू कसैले भोगेको देख्दा सन्देश सुनेको हुँदाखेरि चाहिँ मैले यति मात्रै भन्न सक्छु। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई। यति राम्रो भिजन ल्याउनु भएको छ तपाईँले होइन, र यति राम्रो सिकाइराख्नु भएको छ सबैजनालाई, यसको लागि धन्यवाद छ तपाईँलाई। Thank you. र यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते तपाईँलाई पनि
यसै कार्यक्रमका, हाम्रो कार्यक्रमका प्रशिक्षकज्यू तपाईँ हुनुहुन्छ र तपाईँको छोटो भनाइ राखिदिनु, राम्रो भनाइ राखिदिनु अनुरोध गर्दछु। अहिले जुन तपाईँहरूले यति राम्रो भिजन लिनुभएको छ होइन, तपाईँ दुईजना मिलेर चाहिँ यति राम्रो भिजन लिनुभएको छ र तपाईँहरूको एउटा एजुकेसनले गर्दा पनि अब कति यहाँ एजुकेसन भएको तपाईँहरू नै हुनुहुन्छ होइन, र बाहिरको मान्छेहरूलाई लिएर चाहिँ तपाईँहरूले यति राम्रो सिकाइराख्नु भएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? र यो अहिले जुन तपाईँले सिकाइराख्नु भएको छ नि, के भोलि अहिले जति पनि सिकेको मान्छेहरू हुनुहुन्छ, हाम्रो दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले भोलि अर्को कार्यक्रममा गएर के यो कार्यक्रममा उहाँले सफल पार्न सक्नुहुन्छ?
धन्यवाद त्यसको लागि, तपाईँलाई क्वेसनको लागि। दलित जनजागरण युवा समूह लगभग 2064 सालमा गठित भएको थियो। त्यहाँबाट अहिलेसम्मकोमा हेर्दाखेरि धेरै दलितहरू पिछडिएको नेपालमा नै। र अहिले हामीले तपाईँले सोधिहाल्नु भएको क्वेसन, हामी एजुकेटेड भन्दा पनि अलिकति सामाजिक खुबी लिएर अगाडि बढौँ कि भन्ने। अहिले शिक्षा भन्ने कुरो सबैमा नै छ र शिक्षामा सबै कुरा हुँदैन। तपाईँको बोल्ने तरिका भयो, उद्घोषकको ट्रेनिङ भयो, उसमा ट्यालेन्टेड पनि धेरै नहुने भएकोले गर्दाखेरि हामीले एउटा सामाजिक भावना लिएर चाहिँ अगाडि बढ्यौँ।
र समाजलाई पनि अलिकति माथिल्लो स्तरमा लानुपर्छ, दलित दलित भएर नै बस्नु हुँदैन भन्ने हिसाबले पनि हामीले 2078 जेठको 5 गतिको मिटिङमा पनि हामीले यो प्रस्ताव राख्ने भनेको थियो। कोभिडको महामारीले गर्दाखेरि हामीले यो सम्भव नभएर हामीले तेस्रो महिनाबाट हामीले सम्भव गर्न सकिएको छ। त्यो जुन दिन हामीले यो सुरुवात गरिएको थियो त्यो दिनभन्दा आजको दिनसम्म, आज हामी लगभग 7औं 8औं दिनको रनिङमा छौँ। त्यो दिनमा आजको दिनमा धेरै दलितहरूमा यो परिवर्तन देखेको छु कि आफ्नो परिचय म को हुँ भनेर खुलाउन नसक्ने दलितहरूले पनि अहिले म को हुँ, म के गर्दैछु भन्ने खालको विषयलाई धेरै खुलाउन सक्ने स्पष्टीकरण भएकोले गर्दा पनि म त्यसको लागि धेरै खुसी छु। यस्ता म मात्रै एजुकेटेड नभएर अन्य मभन्दा मेरा भाइ बहिनीहरू पनि धेरै एजुकेटेड छन्, उहाँहरूमा पनि यस्तो सामाजिक खुबी र शिक्षामा धेरै वृद्धि आउनुपर्छ। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म मात्रै ट्यालेन्टेड त ट्यालेन्ट छैनस् भनेर त्यो मान्छेलाई उधै छोड्ने होइन कि अगाडि हातेमालो गरेर अगाडि बढ्ने प्रयासमा जानुपर्छ। एजुकेटेड भाइ बहिनीहरू र अन्य अभिभावकहरूमा हामीले धेरै नै यो कार्यक्रमहरू राख्ने भनेर अभिभावक र विद्यार्थीमा मात्रै नभएर सबैमा राख्ने भनेर भनिएको थियो, तर अहिले अलि असम्भव छ। तैपनि अझै पनि हाम्रो दोस्रो सेसनमा हामीले यो कार्यक्रममा सबै दलितहरूलाई र अन्यलाई पनि सिक्ने इच्छुकहरूलाई हामीले यसमा समावेश गराउनेछौँ भन्न
र अहिले जुन तपाईँहरूले सिकाइराख्नु भएको छ त्यसमा कति पर्सेन्ट जति उहाँहरूले सिक्नु भएको छ अहिलेसम्म? तपाईँहरूको अहिले छैटौँ दिनसम्म आइपुग्दाखेरि तपाईँहरू कति अलिक ह्याप्पी हुनुहुन्छ? जुन दिन तपाईँहरूको जुन ट्रेनिङको स्टार्टिङ दिनमा जुन तपाईँ निराश हुनुहुन्थ्यो र आजको दिनसम्म आउँदाखेरि तपाईँहरूलाई सिकाउ सिकाउ लागेको छ कि, र यसमा के कतिको लाभ पाइराख्नु भएको छ? तपाईँहरू त अब सिकाइराख्नु भएको छ, सरहरूलाई त अब स्टुडेन्ट जति जान्ने भयो त्यति खुसी हुने हो होइन? अब तपाईँहरूलाई कस्तो लागिरहेछ यसमा?
एकदम ह्याप्पी छु म। जुन दिन फर्स्टको दिन यहाँ आउँदै गर्दाखेरि धेरैले आफ्नो परिचय खुलाउन नसक्नेहरूमा अहिले आफ्नो परिचय दिएर म अन्य विषय र जुन विषयवस्तुमा रहेर धेरै कुरा गर्ने सक्नु भएको छ, त्यसमा धेरै नै खुसी छु। अझै पनि आगामी दिनमा त झन् धेरै नै राम्रो हुनेछ भन्ने आशा पनि गरेको छु र हुन्छ पनि, किनभने मानिसको एउटा मेहनत हो। मेहनत जुन कुरामा लगानी र मेहनत गर्न सकिन्छ आफसे आफ परिवर्तन देखिन्छ नै।
र तपाईँ त्यसै गरी यो जुबिङभित्र अहिले जुन तपाईँहरूले जुन एउटा कार्यक्रम राख्नुभएको छ, तपाईँहरूको यहाँ एउटा समूहले कार्यक्रम राख्नुभएको छ र अर्को समूहहरूलाई तपाईँहरूले के भन्नु चाहनुहुन्छ? यस्तो कार्यक्रम उहाँहरूले पनि गरून् भन्ने चाहनुहुन्छ कि तपाईँ के भन्नु चाहनुहुन्छ यसमा?
एकदम यो कार्यक्रम जुबिङमा धेरै नै आवश्यकता छ। जुबिङमा यो कार्यक्रम राखियो भनेदेखि जुबिङ समग्र रूपमा मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 समग्र रूपमा अगाडि बढ्न सकिन्छ। विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि विशेष गरी हाम्रो जुबिङमा भइरहेको विभिन्न किसिमका सङ्घ संस्थाहरू छ। सङ्घ संस्थाहरूमा यो खालको सानो सानो अहिले कोभिडको महामारीको बेला चाहिँ समग्र एउटा वार्डलाई समावेश गर्न सकिँदैन, तर एउटा सानो सानो संस्थामा चाहिँ हामीले यसलाई चाहिँ कार्यक्रम गरियो भने समग्र रूपमा अगाडि बढाउन सकिन्छ। जुबिङ वार्ड नम्बर 1 मापे दुधकोशीको 1 नम्बर वार्डमा यो एकदमै धेरै आवश्यकता देख्दछु मैले।
धन्यवाद।
कतिपय चुनौतीहरू आइपरेको अवस्थामा पनि तपाईँहरूले त्यससँग लडेर हामीसँग रहनुभयो अनि हामीलाई सहयोग गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि यो कार्यक्रम चाहिँ आजको कार्यक्रम पनि एकदमै भव्य र सभ्य हुनेछ अझै पनि र भइरहेको पनि छ। अनि त्यसमा एकदमै तपाईँहरूप्रति म आभारी छु र आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। अनि आजको देउसी भैलो कार्यक्रम चाहिँ अबको दिनहरूमा पनि यस्तै कार्यक्रम भइरहनेछ भन्ने आशा पनि गरेको छु भन्दै मेरो भनाइहरूलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एकदमै मिठो भनाइ राखेर जीवन घतानी बिदा भइसक्नु भएको छ। त्यसै गरी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति महोदयलाई यस स्टेजमा आमन्त्रण गर्दै म उद्घोषक कुशल विक बिदा हुन चाहन्छु।
ऋतुलाई किन ऋतुलाई किन
हस्त, धन्यवाद।
वस्तुभित्र प्रवेश गरेर।
आजको यस देउसी भैली कार्यक्रम एकदमै राम्रो भएको छ।
बारे गई पूजिते गई आरे Ijonim tadi basna dilma, ijonim tadi basna dilma, आज कारे तारले बारेर गई, उजितेर गई, यहाँनेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्तादी बस्न दिलमा, हिजो निम्तादी बस्न दिलमा, आज कारे तारले बारेर गई, उजितेर गई, यहाँनेर गई, नतिजा आफैतिर पारेर गई।